सांस्कृतिक सङ्घ केन्द्रीय समितिको आयोजनामा, नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिको आयोजनामा जुन मगर समुदायमा निकै प्रचलित, विशेष गरेर हाम्रो यस भूमि रिसिङबाट उत्पत्ति भएको जुन कौरा सम्मेलनका लागि जुन समुद्र पर निकै सुन्दर ठाउँ युके बस्दै आउनुभएकी संस्कृति प्रेमी, मगर समुदायको हक अधिकारका लागि लडिरहने एक महिला योद्धा, कौरालाई असाध्यै मन पराउनुहुने, जहाँ आफ्नो श्रीमानलाई खैँजडीको ताल र गीतमा गाएर आफ्नो छोरीहरू, जुन दुईजना छोरीहरू सम्झना र सविता राणालाई सधैँ कौरामा प्रत्यक्ष जुन मौलिक कौरामा नचाएर युकेमा कौरा संस्कृति संरक्षण गर्नका लागि उहाँको योगदानको चर्चा मैले भन्दा पनि युकेमा भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। उहाँलाई अनिता राणा भनेर त चिन्नुहुन्छ, तर त्योभन्दा उपनाम कौरा बहिनीले भनेर उहाँलाई विशेष गरेर युकेमा चिनिन्छ। र विशेष गरेर उहाँ यो कार्यक्रममा आउनका लागि निकै प्रयासरत हुनुहुन्थ्यो, तर समयको कारणले गर्दा उहाँ आउनुभएको छैन। उहाँले प्रतिनिधित्व गर्दै, उहाँको प्रतिनिधित्व गर्दै मलाई जुन यो 8,10,000 रुपियाँ आर्थिक सहयोग जुन आएको छ, हस्तान्तरण गर्ने एउटा अवसर मिलेको छ यो कार्यक्रममा, र यो हस्तान्तरण गरिसकेको छु। र उहाँले विशेष गरेर मैले भन्दा नि उहाँको शुभकामना सन्देश म यो हाम्रो यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू र कौरा पाराखी सम्पूर्ण महानुभावज्यूहरूलाई म यो उहाँको शुभकामना सन्देश प्रस्तुत गर्नका लागि अनुमति माग्दछु। नेपाल प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न क्षेत्रबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरूमा सबैमा झोर्ले, जेदो, सिमिमेपाउ नमस्कार। आज मलाई आर्थिक संयोजन गर्नका निम्ति जुन जिम्मा दिनुभएको थियो, जो हजुरहरूको आदेश अनुसार मैले युकेबाट आर्थिक जिम्मेवारी स्वीकार गरेर आर्थिक जम्मा गरी नेपाली रुपियाँ 8,10,000 रुपियाँ आर्थिक सङ्कलन गर्न सफल भएको छु। सो रकम नेपाल मगर सांस्कृतिक सङ्घको खातामा पठाइसकेको पनि जानकारी गराउन चाहन्छु। जो आर्थिक सङ्कलन गर्नका लागि म आफै पनि तनहुँको र मगर सङ्घ युकेको पूर्व उपाध्यक्ष भएको नाताले मलाई सबै युकेवासी दाजुभाइ दिदीबहिनी सबैले साथ दिनुभयो र 2 हप्ताको समयभित्र 8,10,000 रुपियाँ आर्थिक सङ्कलन गर्न सके। मौलिक कौराको संरक्षणमा यसरी सबैले साथ सहयोग दियौँ भने आफ्नो संस्कार र संस्कृति जगेर्ना र प्रचार प्रसार गर्न धेरै सहज हुन्छ भन्ने मलाई लागेको छ। आज म युकेमा रहे तापनि म पहिलो कौरा सम्मेलन संयोजक हर्क आले मगरज्यूसँगै सहकार्य गर्दै आएको थिएँ। यो दोस्रो कौरा सम्मेलन हुँदै गर्दा म मान्छे मात्र युकेमा छु, तर मन सबै तनहुँको झापुटारमा र नेपाल मगर सांस्कृतिक सङ्घ र हजुरहरूको सबै सङ्घ कौरामा रमाउँदै गरेको महसुस गरेको छु। आज यो कौरा तनहुँको रिसिङ गाउँबाट जन्मेको कौराले विश्वभरि आज अझै बृहत रूपमा सही बाटो र ठाउँ पाओस् र हजुर हामी सबैले कौराको संरक्षण र संवर्धन गरौँ भन्दै तनहुँको झापुटारमा आजदेखि भोलि भइरहेको कौरा सम्मेलनको सफल बनाउनको निम्ति आयोजक टिम, सहआयोजक, राष्ट्रिय मौलिक कौरा संरक्षण समिति, नेपाल मगर सङ्घ जिल्ला समिति तनहुँलाई धेरै धेरै धन्यवाद। साथै कौरा सम्मेलनको पूर्ण सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु। अनिता राना मगर, राष्ट्रिय मौलिक कौरा सम्मेलन 2083 का युके आर्थिक संयोजक एवं पूर्व उपाध्यक्ष, मगर सङ्घ युके। धन्यवाद।
धन्यवाद उहाँलाई।